देशको शान्ति सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीको हो। यही जिम्मेवारीलाई मध्यनजर गर्दै नेपाल प्रहरीले समेत विगतदेखि नै आफ्नो काम कारबाहीलाई अघि बढाउँदै आएको छ। तर पछिल्लो समयमा प्रहरीले शान्ति सुरक्षाको विषयलाई चुस्त दुरुस्त बनाउन नसकेको नागरिकहरूले गुनासो गर्न थालेका छन्। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आइतबार काठमाडौँको कालिका स्थानमा आयोजित अन्तर्क्रियामा स्थानीयहरूले सामुदायिक प्रहरी टोल टोलमा स्थापना भए पनि चोरीका घटना नियन्त्रण हुन नसकेको गुनासो गरेका हुन्। त्यति मात्र होइन, स्थानीयले जनताको प्रत्यक्ष सरोकार राख्ने खानेपानीको सुविधा, सडक मर्मत, फोहोर सङ्कलन, मनपरी ट्याक्सी भाडा लिने ट्याक्सी चालक तथा सडक दुर्घटनाका विषयमा समेत गुनासो गरे। समाजमा प्रहरीलाई रक्षकका रूपमा चिनिन्छ, तर पछिल्लो समयमा प्रहरी नै भक्षक भइदिँदा अन्यायमा परेकाहरूले न्याय पाउन सकेका छैनन्। अझ नेता तथा जनप्रतिनिधिहरूको चाकडी गर्ने प्रथाले समेत आम नागरिकमा प्रहरीको साख गिर्दै गएको छ। देशको राष्ट्रिय विषयमा समेत चुकेको प्रहरीले दूर दराज र सहरहरूको टोलटोलमा रहेका सामान्य विषयमा समेत ध्यान नदिएको स्थानीयहरूको गुनासो छ। हुन त सर्वसाधारणले दैनिक भोगेका समस्या र गुनासो स्वयं नागरिकलाई समेत थाहा छ भने प्रहरीलाई थाहा नहुने कुरै भएन। तर इच्छा शक्ति नभएर हो वा प्रहरी सङ्गठनमा चरम राजनीतिक हस्तक्षेप भएका कारण उसको दैनिक सेवा प्रवाह व्यवस्थित र उत्साहजनक छैन। तर महानगरीय प्रहरी परिसर काठमाडौँले भने यस्ता समस्या समाधान गर्ने उद्देश्यले नागरिकसँगको अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता दिइरहेको जनाएको छ। यसले नागरिकका गुनासो केही हदसम्म भए पनि सम्बोधन हुने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तम राज सुवेदीको भनाइ छ।